कपी छैन कलम छैन, लाको लुगा फाट्यो, लाको लुगा फाट्यो, तिम्रो बाबा आउँछ भन्दै आमाले नि ढाट्यो, आमाले नि ढाट्यो। हे बाबा चाँडै फर्किया, अभागी यो छोरीलाई सँगै लिएर जाऊ, अभागी यो छोरीलाई सँगै लिएर जाऊ। सँगै हुँदा बाबा तिमीले भन्थ्यौ कोखाइ कोखाइ, भन्थ्यौ कोखाइ कोखाइ, अहिले हामी बसेको सधैँ भोकै भोकै, सधैँ भोकै भोकै। हे बाबा चाँडै फर्किया, अभागी यो छोरीलाई सँगै लिएर जा, अभागी यो छोरीलाई सँगै लिएर जा।
भोकै बस्नु परेको छ कहिलेकाहीँ, कहिलेकाहीँ भोकै बस्नु परेको छ। मम्मी बिरामी हुनुहुन्छ अनि जान सक्नु हुँदैन भने भोकै बस्नु।
कानुनी राज्य हो, यो कानुनी राज्यमा न्याय पाउनुपर्छ यस्तो पीडित महिलाले। यो घरेलु हिंसा हो, यो अपराध हो, एउटा मानवता विरुद्धको अपराध हो यो। र प्रत्येक दर्शकहरूलाई हाम्रो आह्वान छ, यो धेरैभन्दा धेरै कडाभन्दा कडा तपाईँहरूले यो एउटा पुलिस प्रशासनलाई पनि दबाब पुग्नुपर्छ र ती अपराधीहरूलाई पनि दबाब पुग्नुपर्छ। र यो भिडियो दबाएर सेयर गर्नुहोस्, विश्वभरि फैलाइदिनुहोस्, सारा नेपालले देख्नुपर्छ, सारा पुलिस प्रशासन न्यायालयले सबैले देख्नुपर्छ कि यी नारीले न्याय पाउनुपर्छ। तपाईँको श्रीमानबाट तपाईँ के चाहनुहुन्छ? फेरि पनि भन्नुहोस्।
मेरो श्रीमानबाट के सर म के चाहन्छु भने मलाई अहिले पहिला मेरो सम्पत्ति हुन्जेल, मेरो पैसा हुन्जेल मेरो पछि लाग्नु भएको रहेछ। अहिले मेरो दुईवटा नानी भएर मलाई रोडमा छोडिदिनु भयो। दुईवटा नानीलाई कसरी हुन्छ उहाँले हेर्नु पर्यो, जहाँ भए पनि आएर नानीहरूलाई सम्हाल्नु पर्यो र मलाई नहेर्दा पनि नानी हेर्नु पर्यो र मेरो पैसाहरू सबै मेरो फिर्ता गर्नु पर्यो सर। मेरो विदेशमा खाडी मुलुकमा 5-5 वर्ष कमाएको पैसा त मेरो पाउनुपर्छ। उहाँसँग उहाँले मलाई मार्नुहुन्छ, मार्ने धम्की दिइरहनु भएको छ, मलाई फकाइ फकाइकन
तपाईँ फिटिकै नडराउनुहोस्, तपाईँलाई कसैलाई मार्ने अधिकार छैन, कसैले मार्न पाउँदैन यो राज्यमा, यो कानुनी राज्य हो।
बसाइँ सर लिएर जाउँ भनेर माघ 28 गते गयौँ। बसाइँ सर त्यो दिन नभएर 29 गते बसाइँ सर लिएर म आएँ। बसाइँ सर लिएर आएपछि झगडा भयो घरमा, निस्केर जाऊ अब यहाँ केही पनि छैन, बसाइँ सर ल्याइसकेपछि तिमी निस्केर जाऊ भनेर देवरले धम्काउनु भयो। बाबु म कहाँ जाने, कहाँ जाने होइन आफ्नो बाटो जाने,
देवारले धम्काउने अधिकार छ र उसलाई?
बस अब बसाइँ सर भइसक्यो, तिमीहरूको बाटो खुल्ला छ, जाऊ जाऊ भन्नुभयो। बाबु कहाँ जाने, साँझ भइसक्यो त कहाँ जाने, कहाँ जानुपर्छ, जाने नि आफ्नो बाटो भन्नुभयो। अनि त्यस पछाडि नानी कुट्न सुरु गर्नुभयो, कान्छी छोरी कुट्नुभयो, यो नानीलाई माइला देवरले कुट्नुभयो।
यो नानीलाई कुट्नु हो?
अनि नानीलाई यसरी लुकाउँदाखेरि मलाई पिट्नुभयो, मलाई यस्तो यस्तोमा। अनि त्यसपछि 7:30 बजे माइला देवर
त्यो कान्छा देवारलाई, त्यो माइला देवारलाई यो बच्चीहरू पिट्ने अधिकार कहाँबाट आयो पायो?
त्यस्तो गरी बच्चा पिट्दा पनि गोपाल विश्वकर्मा मेरो श्रीमानले नानी नकुट भन्न सक्नु भएन। रात बेलुका 7:30 बजे त्यहाँबाट घरबाट निकालिदिनु भयो देवरले सबैजना मिलेर। एउटा चप्पल पनि लाउन पाइनँ मैले, चप्पल मेरो जुत्ता चप्पल त्यहीँ छ, मेरो कपडा ब्याग केही निकाल्न पाइनँ।
ल हेर्नुहोस् त,
खाली खुट्टा हिँडेर शिवगञ्ज पुगेर गाडी पक्री, गाडी भाडा छैन, सबै ब्यागै छुटिहाल्यो। अनि खाली त्यहाँबाट सिटी चढेर दुधे आइपुगेँ। दुधे आएपछि केही पैसा छैन, नम्बर छैन, मोबाइल फुटाइदिनु भएको पहिला बिहानै। अनि नानीलाई नम्बर चाहिँ कन्ठा रहेछ र मामाको नम्बर भनिन्। मामाको नम्बर भनेपछि दाजु मेरो यस्तो बिजोग भयो, मसँग केही छैन भनेर मैले मेरो दाइलाई फोन गरेँ। अनि दाइले काउन्टरमा जाऊ म फोन गर्छु भन्नुभयो। काउन्टरमा गएर नम्बर दिएर फोन गरेँ।
तपाईँ त्यसरी जानुभयो त हेर्नुहोस् दर्शकबिन, एउटा अपरिचित व्यक्ति साँझमा यदि आउँछ भने त्यस्तो मान्छेलाई पनि बास दिनुपर्छ। अतिथि देव भव, साँझमा आउने कोही पनि व्यक्ति चाहिँ देउता हुन्छ, उसलाई बास दिनुपर्छ, धर्म हुन्छ, बास दिनुपर्छ भन्ने नेपाली धर्म परम्परा संस्कृति हो। तर यिनी आफ्नै घरमा पनि बास पाइनन् यिनले।
अनि त्यसरी लखाड्नु भएर त्यहाँ आएर अनि दाजुले पैसा हालिदिनु भयो, काउन्टरमा टिकट गरिदिनु भयो। अनि त्यो गाडी चढेर गएँ। सरलाई लालबन्दी 3:30 बजे उत्रिन पुगेँ म राति। यस्तो बिजोगले गएँ सर, मलाई घरबाट यस्तो गर्नुभएको छ, श्रीमानले त्यस्तै गर्नुभएको छ, अब म जाने कहाँ होला, मेरो नानीहरू लिएर म जाने ठाउँ कहाँ होला, मलाई निया पाइन्छ पाइँदैन सर।
एकदमै कानुनी राज्य हो, यो कानुनी राज्यमा न्याय पाउनुपर्छ यस्तो पीडित महिलाले। यो घरेलु हिंसा हो, यो अपराध हो, एउटा मानवता विरुद्धको अपराध हो यो। र प्रत्येक दर्शकहरूलाई हाम्रो आह्वान छ, यो धेरैभन्दा धेरै कडाभन्दा कडा तपाईँहरूले यो एउटा पुलिस प्रशासनलाई पनि दबाब पुग्नुपर्छ र ती अपराधीहरूलाई पनि दबाब पुग्नुपर्छ।
र यो भिडियो दबाएर सेयर गर्नुहोस्, विश्वभरि फैलाइदिनुहोस्, सारा नेपालले देख्नुपर्छ, सारा पुलिस प्रशासन न्यायालयले सबैले देख्नुपर्छ कि यी नारीले न्याय पाउनुपर्छ। म यी साना साना अबोध बालिकाहरू छ, तर यिनको पनि मनमा भावनामा के गुज्रेको छ म सोध्न चाहन्छु, होइन? नानी, तिम्रो नाम?
हजुर। प्राप्ति विश्वकर्मा,
प्राप्ति विश्वकर्मा। त्यो बुवाको नाम,
बोलाउन
गोपाल विश्वकर्मा, सीता कुमारी विश्वकर्मा।
आमाको नाम? बुवा यता नानीको नाम,
प्रकृति विश्वकर्मा, गोपाल विश्वकर्मा, सीता कुमारी विश्वकर्मा।
बुवाको नाम, आमाको नाम? अनि जस्तो बुवाले चाहिँ कहिलेबाट छोड्नु भयो यसरी?
2080 सालदेखि।
छोड्नु हो? खाना लाउन के दुःख छ कि कस्तो छ घरमा अहिले?
दुःखै छ।
दुःखै छ।
के खान्छौ बिहान बेलुका? मम्मीले कसरी खुवाउनु हुँदैछ?
इँटा मसला गरेर कहिले 1 किलो ल्याउनुहुन्छ, कहिले भोकै सुत्नुपर्छ।
हो? स्कुल जान्छौ? पढिरहेछौ? स्कुल गइरहेछौ? कतिमा पढ्छौ?
म 4मा, दिदी 5मा।
5मा। स्कुल जाँदा आउँदा आउँदा जाँदाखेरि अब साथीभाइले आफन्तले के भन्छ,
अब बाबा हुनुहुन्न, यस्तो बिजोगले बसिरहेछौ भन्नुहुन्छ।
के भन्नुहुन्छ साथीहरूले?
बाबा हुनुहुन्न, यस्तो बिजोगले बसिरहेको छौ भन्नुहुन्छ।
हो? बुवालाई के भन्नुहुन्छ? बाबालाई के भन्ने
जहाँ भए पनि आउनु, हामीलाई यस्तो दुःख पीडा छ, आमा हामीलाई त हेर्नु पर्यो, घरमा खाना लाउन केही छैन, पढ्न पनि जाने कपडा छैन, छिटो आउनु जहाँ भए पनि भन्नु।
होइन? नानी के भन्छ बुवालाई?
छिटो आउनु, जहाँ भए पनि कपडा छैन, ब्याग छैन, जुत्ता छैन, त्यही
खाना लाउन दुःख छ है?
छ।
कहिलेकाहीँ भोकै पनि बस्नु परेको छ कि?
भोकै बस्नु परेको छ कहिलेकाहीँ, कहिलेकाहीँ भोकै बस्नु परेको छ। मम्मी बिरामी हुनुहुन्छ अनि जान सक्नु हुँदैन भने भोकै बस्नु।
पीडा छ, गाह्रो छ। दर्शक पनि एकदमै पीडादायक छ। यी अबोध बालिकाहरू जो आमाले इँटा मसला गरेर सुनिहाल्नुभयो, दबाई दिइरहेको छ। यी महिला अब रुँदा रुँदा गभरि आँसु होइन, रुँदा रुँदा सुकेका आँखाहरूबाट फेरि आँसुहरू बरबर्दी बलिन्द्र आँसुको धारा बगिरहेको छ। हामी धेरै लामो कुराकानी गर्न पनि चाहँदैनौँ। यी बहिनीलाई धेरै पीडा छ। न्यायको लागि सबैले तपाईँहरूले सल्लाह सुझाव कमेन्ट र यो भिडियो सेयर गर्नुपर्छ। अन्तमा के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ तमाम दर्शकवृन्दहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले, आमा बुवाहरूले तपाईँलाई हेरिरहेको छ।
म साह्रै पीडित छु, मेरो केही छैन, मैले बालबच्चा कहाँ लगेर राख्ने।
तपाईँको
अब श्रीमानले यस्तो बदमास गरी हिँड्नुभएको छ, उहाँले यति हेर्ने हुने भएदेखि अहिले मलाई यस्तो बाटोमा छोड्नु हुने थिएन होला। उहाँले हेर्नुहुन्न, मैले पाउने न्याय मेरो बालबच्चाले, मेरो नानीहरूले पाउने हक अधिकार पाउनु पर्यो सर। त्यही नै हो।
एउटा कुरा छुटेको छ, आज तपाईँ सरलाई कति बजे हिँड्नुभयो?
सरलाई बिहान 7 बजे
अनि अहिले बेलुका यो हामी यति बेला ठ्याक्कै टाइम कति 8 बजेको छ होइन, 8 बजे साँझ यो लाइट छ, त्यो कारणले तपाईँहरूले उज्यालो देखिरहनु भएको छ। यो 8 बजे राति साँझमा हामी उहाँलाई लिइरहेको छौँ, किनकि उनले पनि अघिल्लो दिन फोन हामीलाई जानकारी गराउन सक्नु भएन र उहाँ गाडीमा बिच बाटोमा फोन गर्नुभएको थियो। हामी टाढा टाढा रिपोर्टिङको लागि गएको थियौँ र अहिले हामीले उहाँको यो गुनासो राखिरहेका छौँ। र यहाँ धन्न यहाँ घरबेटीले कसले यहाँ चाहिँ कहाँ बस्नुहुँदैछ तपाईँ?
आज यहाँ घरबेटी कहाँ बस्दैछु सर। म यहाँ घरबेटीले कहाँबाट आउनुभएको, के गरी आउनुभएको नानी भन्दाखेरि मैले दुःख गुनासोहरू राखेँ।
के भन्नुभयो घरबेटीले?
उहाँले नानीहरूलाई चिया नास्ता सबै गर्नुभयो, राम्रोसँग बस्नु भनेर माथि लगेर राख्नुभयो, धेरै राम्रो काम गर्नुभयो। मलाई आज मेरो आमा बुवा भएको ठाउँमा घरमा पुगे जस्तै कहिले चिनजान छैन, आज आमा बुवा भेटेको जस्तो गरेर मेरो आमा जस्तो गरी राख्नुभयो मलाई।
कहिले चिन्नु भएको थियो यहाँको दिदीलाई?
घरबेटी आन्टीले धेरै राम्रो गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद नमस्कार गर्न चाहन्छु। मेरो दुःख पीडा भएर आएको बेलामा मेरो नानीहरूलाई खाजा नास्ता पानी सबै गराइदिनु भयो, उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु म घरबेटी।
एकदम दर्शकवृन्द, यो दुनियाँमा फेरि धर्मार्थी मानिसहरू पनि छन्। मानिसहरू बदमास फटा अपराधी पनि यही धरतीमा छन्, तर केही राम्रो असल मान्छे पनि छन् जो हामीले अफिस कार्यालय खोलेर बसेको घरबेटीले उनलाई बास दिँदैछन् आज। सो हामी घरबेटीसँग पनि कुराकानी गर्छौँ, तपाईँहरू फलोअपमा रहनुहोस्। दर्शकवृन्द, हामीले भर्खरै माथि कुराकानी गऱ्यौँ सर्लाहीबाट आएकी एकजना पीडित महिला सीता विश्वकर्मा, जो आफ्नो श्रीमानले अर्को परस्त्री यानि अर्काको श्रीमती लिएर मुना विश्वकर्मालाई लिएर फरार भएपछि उहाँले न्यायालय पुलिस प्रशासन सबैतिर जानुभयो, तर न्यायको अनुभूति नभइसकेपछि मिडियामा आउनु भएको छ।
आज सर्लाहीबाट इटरीसम्म आउँदाखेरि उहाँको रातसाँझ परेको छ र उहाँ चाहिँ अब 81 आउँदाखेरि हामी हाम्रो कार्यालयमा हामी पनि बाहिर रिपोर्टिङको लागि गएका थियौँ र रातसाँझ परेको छ। यो रातसाँझ परेको अवस्थामा हामीले कार्यालय खुलेको घरकै घरबेटीले चाहिँ आज उहाँलाई बास दिनुभएको छ, दया गरेर माया गरेर। त अलिकति उहाँ जो घरबेटी हुनुहुन्छ यस्तो दयालु हुनुहुन्छ र एकदम सहयोगी हुनुहुन्छ, उहाँको पनि विचार अलिकति हामी राख्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँले अघिल्लो एपिसोडमा हेरिसक्नु भएको छ कि एकदम होइन श्रीमानको त्यस्तो गैर जिम्मेवारपूर्ण चाहिँ अभिव्यक्ति, श्रीमतीको रोदन, बालबच्चाको यो अबोध बालिकाहरूको दुःख तपाईँले देखिसक्नु भएको छ। नमस्कार,
नमस्कार, मेरो नाम लक्ष्मी अधिकारी।
हजुरको नाम? जस्तो आज तपाईँले यहाँ तपाईँको घरमा चिन्दै नचिनेकोमा एकजना महिला आइन्, जसलाई तपाईँले बास दिनुभयो, अघि चिया बिस्कुट पनि दिनुभयो अरे, खाजा नास्ता, के सोचेर तपाईँले चिन्दै नचिनेको मान्छेलाई बास दिनुभयो?
होइन नि, बिचरा एकदमै दयालु खालको, मलाई एकदमै धेरै माया लाग्यो है, सानो सानो बच्चाहरू। अनि उहाँलाई मैले जस्तै बाहिर बसिरहनु भएको रहेछ, अनि आएर सोधेँ, अनि को होला भनेर सोधेँ। अनि बहिनी कहाँदेखि आउनुभयो यताउता भनेर सोद्धा उहाँले चाहिँ म यस्तो यस्तो पीडित भएर आएको दिदी, मेरो नानीहरू छ, मलाई यसरी यसरी लोग्नेले यस्तो गर्यो, अनि मलाई घरमा जाँदा पनि मलाई 7 बजे राति मलाई खेद्यो अस्ति माघमा, अनि नानी पनि पिट्यो, अनि म यसरी पीडित भएर आज यति दुःखले म सर्लाहीमा म बसेको छु। अनि त्यो घरबेटीहरूले नि बिचरा मलाई भाडा पनि लिएको छैन भन्दै मलाई एकदमै दुःखको कुराहरू सुन्नुभयो। अनि मलाई धेरै माया लाग्यो है। अनि नानीहरूलाई, नानी तिमीहरू के खान्छौ, भोक लाग्यो भनेको, अँ भने। अनि बोल्न पनि बिचरा उनीहरू सकेन है। अब म पनि राम्रो चिनिनँ, उनीहरूले पनि चिन्दैनन्। अनि बहिनीले भन्नुभयो, अनि आमा हो नानी, अब चिनेको छैन है, तर पनि उहाँले आमा हो खान्छौ त केही भन्नुभयो। अनि म बिस्कुट खाऊ है भने, अनि मैले बिस्कुट ल्याएँ, चिया पकाएँ, लु जाउँ माथि नै हिँड्नु भनेर माथि लगेँ। अनि चिया सिया पकाएँ, खुवाएँ। अब अहिले पनि अब अहिले हतार पनि भयो है। अब साँझ पऱ्यो, तपाईँ कहाँ जानुहुन्छ र बहिनी, यस्तो बालखा नानीहरू लिएर यहीँ बस्नु, म खानासाना पकाउँछु भनेर अनि अहिले यहाँ खानाहरू पकाएर मैले रेडी गरिराखेको छु होइन। अब हामी खान्छौँ, अब यहीँ नै बहिनीलाई पनि यहीँ नै।
बास राख्नुहुन्छ। एउटा कुरा सोधौँ, अब यो नेपाली समाजमा होइन हामीले धेरै ठाउँ त्यस्तो घटनाहरू देखेका छौँ होइन। उहाँहरू अब एउटा विश्वकर्मा दलित हुनुहुँदो रहेछ कि दलित घरमा आयो भने बास दिने कुरा त के कोठा भाडासम्म नदिने पनि नेपाली चलनमा, यो तपाईँले आज बास दिनुभएको छ, यो नेपाली समाजमा किन यस्तो हुन्छ तपाईँको विचारमा?
होइन नि, के को दलित र अब होइन, दलित पनि त मान्छे होइन र, काटे खुन आउँछ होइन। त्यही हो, अब जो पनि दलित होस्
तपाईँभित्र तपाईँहरूमा त्यस्तो विभेद छैन,
छैन छैन, हामी त मात्र दुई जातलाई मात्रै मान्छौँ होइन। जस्तै जेन्ट्स र लेडिज मात्रै हो, दुई महिला र पुरुष मात्रै हो, दुईवटा जात मात्रै छ यो संसारमा, जात चाहिँ छैन भनेरै म दलित होस् या जोसुकै हुन्, छेत्री बाहुन होस्, जोसुकै होस्, म त एउटै नजरले हेर्छु म चाहिँ होइन, एउटै हो।
महिला र पुरुष, स्त्री र पुरुष समान दृष्टिले समान एउटा मानव व्यवहार गर्नुहुन्छ। अति
मानवता मान्छे हो नि त सबै होइन। के उनीहरू चाहिँ दलित हो भन्ने बित्तिकै पशु हो र होइन। तर म चाहिँ एकदमै माया गर्छु, प्रेम गर्छु। जो चाहिँ
त्यो त देखियो एकदम देखियो होइन। अब तपाईँसँग हामी त धेरै लामो समय, अब हाम्रो घरबेटी आमै हुनुहुन्छ, तर म भाउजू भाउजू भनेर सम्बोधन गर्छु होइन। अब उहाँले गरेको व्यवहार हामीलाई थाहा छ, तर अझै उहाँको प्रत्यक्ष व्यवहार आज हामीले देख्न पायौँ। यसरी रातसाँझमा चिन्दै नचिनेको एउटा महिला बच्चा होइन, दुईवटा मसिनो बच्चीहरू लिएर देखिसकेपछि यस्तो मायाले बास गरिदिने मान्छे, योभन्दा ठुलो मानवता अरू हुनै सक्दैन। यो ठुलो मानवताको उदाहरण हो। जस्तो उहाँको कथा र पीडा तपाईँले सुनिरहँदाखेरि तपाईँले आफूले चाहिँ कसरी महसुस गर्नुभयो?
होइन नि, एकदमै अब उहाँ पनि लेडिज हो होइन, हामी पनि लेडिज हो। उहाँको दुःख भनेको नै हाम्रै दुःख हो। एउटा छोरी मान्छेले दुःख पाउनु, यस्तो बालबच्चा एउटा रात साँझमा बोकेर हिँड्नु, अनि यहाँ होइन भोलि यो चाहिँ एकदमै मलाई नै परेको जस्तो मैले चाहिँ एउटा महसुस गरेँ। अनि बहिनी कहाँ जानुहुन्छ, अब राति हुँदो भाइहरू नि आउनुभयो, ल ठिकै छ, तपाईँले गर्ने कुराहरू गर्नु, यहीँ बसौँ, म खानासाना बनाउँछु जस्तो छ होइन। मिठो दिन त म सक्दिनँ होला, तर पनि जस्तो छ मेरो घरमा पाकेको म उहाँहरूलाई दिन्छु। अनि सुत्न बस्नलाई पनि म इज्जत तरिकाले नै मेरो राख्ने।
ठुलो है अतिथि देवा भव, साँझमा आउने चाहिँ भन्छ नि, साँझमा आउने नेपाली एउटा परम्परामा होइन, भन्न त भनाइ त राम्रो छ नि त, नेपाली भनाइ पनि, साँझमा आउने चाहिँ पाहुना अथवा कुनै मान्छेलाई बास दियो भने चाहिँ धर्म हुन्छ भन्ने भनाइ छ।
त्यही त साँझमा
त त्यो कुरा तपाईँले साँच्चै व्यवहारमा परिपालन गर्नुभएको छ। यस्तो साना साना बच्चीहरूलाई अनि यस्तो सोझो सिधा महिलालाई धोका दिएर अर्को बिहा गरेर हिँड्ने यस्तो दुःख दिने पुरुष गोपाल विश्वकर्मालाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, ऊ त एकदमै नै म त के भन्छु भने ऊ त धेरै नै नालायकै मान्छे हो होइन। अब एउटा श्रीमतीसँग मिलजुल, अब पहिलाको नि श्रीमती रहेछ उसको होइन, जेठी बुढी रहेछ। अब त्यही जेठी बुढीसँग राम्रो गरी मेलमिलाप गरेर आफ्ना सन्तानहरू पालन पोषण गरेर बस्नुपर्ने होइन। यसरी बुढी ओसार्दै अनि बच्चा पाउँदै अनि फ्याल्दै गरेर हिँड्नु चाहिँ यो चाहिँ एकदमै म चाहिँ एकदमै नराम्रै भन्छु है। यो चाहिँ धेरै पाप हो नि, उसलाई कहिले पनि शान्ति चाहिँ हुँदैन है।
पाप हो नि यो त है,
यसले चाहिँ एकदमै उसलाई चाहिँ कहिले पनि सुख पनि हुँदैन यी बच्चाहरूको आँसुले गर्दा।
यो गलत हो।
गलत हो नि, धेरै गलत नि।
ल यो गोपाल विश्वकर्मालाई तपाईँले सुझाव दिनु त यो भाइलाई के भनेर सुझाव दिनुहुन्छ?
त्यही त अब भाइले चाहिँ अब जे भयो हिजोको दिनहरू गल्ती गर्नुभयो होइन। अब आजको दिनहरू भनेको चाहिँ उहाँले एउटा यस्तो नाबालख नानीहरू यसरी बाटो बाटोमा बिचल्ली भएर हिँडिराखेको छ, उसले चाहिँ आफ्नो परिवारहरू जति जे भयो होइन, अब अबको दिनहरू चाहिँ आफ्ना गल्तीहरू चाहिँ अब सुधार्ने कोसिस गर्नुहोला भाइले पनि। अनि यी बच्चाहरूलाई चाहिँ अनि कसरी लालन पोषण गर्नुपर्ने हो, छुटेर गरे तापनि उनीहरूलाई पनि एउटा बाँच्ने आधारहरू चाहिँ भाइले दिनुपर्छ है। यो नानीहरूलाई चाहिँ कसरी यो एउटा पीडित आमा, यो बहिनी एउटा रोगी पनि रहेछ एक त है। मलाई झनै त्यो म बिरामी छु भन्दा चाहिँ मलाई झनै एकदमै मलाई आँसु आयो है। अनि मेरो एउटा परिवारमै परेको जस्तो मलाई चाहिँ एकदमै, अनि म के दिउँ कसो गरौँ जस्तो मलाई त्यस्तो एकदमै अहिले म त्यस्तो भएँ।
हो,
बिचरा कहाँ जानुहुन्छ बहिनी, अब त्यही त यहीँ बस्नु भने है।
हृदय छुयो तपाईँको हृदय।
मलाई कति आँसु पनि आयो। अनि जे होस् हिजोको दिनहरू गल्ती भयो, गल्ती भनेको मानिसले गर्ने हो होइन, तर पनि अबदेखि आइन्दा उपरान्त त यो बच्चाहरूलाई कसरी लालन पोषण गर्नुपर्ने हो होइन, के अरे यो नानीहरूको पढाइमा अनि यिनीहरूको त्यही त आधार अनि सबै कुराहरू चाहिँ अब भाइले समेट्नुपर्छ होइन।
स्वास्थ्य शिक्षा आधारभूत आवश्यकता
अब उता अब जेठीपट्टिको पनि दुईवटा नानीहरू छ भन्दै हुनुहुन्थ्यो बहिनीले, अब हुन त हामीले देखेको छैन होइन, तर अब जति छन् सबै कुराहरू कसरी हुन्छ मेलमिलाप गरेर होइन बस्यो भनेदेखि सबै परिवार समेटेर बस्दा पनि त राम्रै हुन्छ नि। यति सोझो यो बहिनी धेरै सोझो, बोल्नै नसक्ने रहेछ भन्ने कुरा चाहिँ होइन मैले पनि देखेँ बुझेँ।
हो, देखियो देखियो।
अनि यो बहिनीलाई धेरै नै
अब जानी जानी यो त जानी जानी गल्ती गरेको, तर अब यो गल्तीलाई सच्याउनु पर्यो।
जानेरै गरेको गल्ती हो, तर पनि गल्ती मान्छेले गर्छ जे होस् होइन। अब अबदेखि आइन्दा यो गल्ती चाहिँ भाइले पनि नदोहोऱ्याउनु होला होइन। अब त्यो अर्को कान्छी बुढी पनि छ भन्दै हुन्थ्यो बहिनीले, अहिले बच्चाहरूले मलाई फोटो पनि देखायो होइन, हेरेँ। अनि दुईजनाको यस्तो गरेर यो गरेर जोडिएकै फोटोहरू पनि हेरेँ। अनि यही हो कान्छी आमा भनेको, यही हो आमा भने यिनीहरूले। अनि हेर यस्तो रहेछ भने। अनि त्यही त अब त्यो यदि यो हो भने पनि अब त्यसलाई छोडेर आफ्नो परिवारहरू राम्रो गरेर पालन पोषण गरेर बस्नु होला भाइ। दुःख सुख भनेको कुरा त संसारमा सबैलाई नै छ होइन।
भइ नै हाल्छ।
धन सम्पत्ति कसको छ र, तर परिवार मिल्नु र एकजुट हुनु चाहिँ यो चाहिँ एउटा एकदमै एकता हो है। मेरो चाहिँ सुझाव यही हो।
एकदम एकदम एकदमै सुझाव अति राम्रो, अति सुन्दर सुझाव जो आमाले चाहिँ यी अपरिचित बहिनी सीता अनि यी बच्चीहरूलाई बास दिनुभएको छ। यहाँलाई यहाँको जय जय होस्, राम्रो होस्।
नानी बोल्ने अरे, ल
नानी बोल्नुहुन्छ, लु अन्तमा नानी बोल्नुहुन्छ अरे, लु भन्नु, लु भन्नु,
गाउने के सुनाउने र भन,
बोल, लु बोल बोल,
लु भन्नु, लु भन्नु,
बाबाको लागि के भन्ने
म बाबाको लागि एउटा गीत गाउँछु।
ल लु गाइदिनु, लु गाइदिनु,
ल लु गाउँ। यता यस्तो ट्यालेन्ट नानीहरू हेर।
लु हुन्छ।
भन।
कपी छैन कलम छैन, लाको लुगा फाट्यो, लाको लुगा फाट्यो, तिम्रो बाबा आउँछ भन्दै आमाले नि ढाट्यो, आमाले नि ढाट्यो। हे बाबा चाँडै फर्किया, अभागी यो छोरीलाई सँगै लिएर जाऊ, अभागी यो छोरीलाई सँगै लिएर जाऊ। सँगै हुँदा बाबा तिमीले भन्थ्यौ कोखाइ कोखाइ, भन्थ्यौ कोखाइ कोखाइ, अहिले हामी बसेको सधैँ भोकै भोकै, सधैँ भोकै भोकै। हे बाबा चाँडै फर्किया, अभागी यो छोरीलाई सँगै लिएर जा, अभागी यो छोरीलाई सँगै लिएर जा।
ओके, वाह, अति सुन्दर गान गीत पनि बच्चाले गाएर सुनाउनु भएको छ। दर्शकवृन्द, यो भिडियोलाई एकदम दबाएर सेयर गरिदिनुहोस्। विश्वको कुना कुनामा बसेका सारा नेपालीलाई हेर्नुपर्छ र यस्ता अबोध बच्चीहरूलाई न्याय हुनुपर्छ भन्दै म प्रस्तोता कुशल किराँती पनि उजेल हुन्छु।
मन थोरै
हामीलाई फलोअप गरिरहनुहोस्। अझै अन्तमा एउटा कुरा हाम्रो भाउजूले भन्नुहुन्छ, भन्नुहोस् भाउजू।
हुन्छ। फेरि पनि म केही एउटा छोटो है कुरा राख्छु। यो बच्चाहरू यति राम्रो है, यति ट्यालेन्ट छ यो नानीहरूलाई। साँच्चै नै त्यो भाइले चाहिँ यस्तो बच्चाहरूलाई चाहिँ छोडेर जानुभयो भने धेरै नै उहाँलाई चाहिँ एकदमै पछुतो हुनेछ भोलिको दिनहरू है। आज चाहिँ उहाँ भोलिको दिन यहाँ आएर यो नानीहरूलाई चाहिँ कसरी हुन्छ होइन, सरसल्लाहमा आएर चाहिँ आफ्ना बच्चाहरू आफ्नो परिवारहरू चाहिँ समेट्नु नै यो चाहिँ एकदमै ठुलो धर्म देखेँ मैले है। तपाईँलाई पनि एकदमै धर्म हुनेछ। नभए तपाईँले यदि छोड्नुभयो भने बच्चाहरूको चाहिँ आँसुले तपाईँले कहिले पनि सुख पाउनु हुने छैन। अवश्य पनि भाइ भोलि आउनुहुनेछ अनि आफ्नो छोराछोरीलाई समेटेर राख्नुहुनेछ भनेर चाहिँ म एकदमै विश्वास गर्छु है त। हुन्छ, यति नै।
एकदमै हामीले आह्वान गरेका छौँ गोपालजी, तपाईँ आउनुहोस्, तपाईँको परिवार सम्हाल्नुहोस्। हामीसँग रामाजीको लेना न देना है, हामीसँग केही लिनु दिनु छैन तपाईँसँग। तपाईँ आउनुहोस्, परिवार सम्हाल्नुहोस्। Thank you very much.